यस्तो छ हैन। सबभन्दा पहिले अब यो कलम रातो छ भने रातो चलाउनु, हरियो छ भने फरक कलर आयो भनेदेखि त्यहाँ लेख्दाखेरि टक्क चिनिन्छ नि। पात्राको सिरानमा श्री शालिवाहनीय साके लेख्या हुन्छ, पेजको सिरानमा हेडलाइनमै हुन्छ पात्रामा। फेला पार्नु भएको छ हैन? ल यो शालिवाहनीय साके 1946 भयो। यसमा खुरुखुरु 1900 शालिवाहनीय साके लेख्या ठाउँमा 1946 यहीँ छ, भर्नु पर्यो नि खुरुखुरु पात चिनामा। चिना त भनौँ भर्न त लिएर आएको, लेख्दै जानु लेख्दै जानु। श्री वीर वीरमादित्य सम्वत 2081 हैन, यो सबै यसैले बनायो। अब इस्वी सन् त्यहाँ कति रहेछ, त्यो भनेको 2024। संवत्सरको नाउँ त्यही प्रत्येक पेजको सिरानमा लेखिया हुन्छ, कालयुक्त नाम संवत्सरे। श्री सूर्य कुन अयन, उत्तर हो कि दक्षिण, हामीले पढिसकेका छौँ। अहिले त के छ र त्यहाँ ढिलो गर्नुपर्ने कारण?
यहाँ नोट गर्नु पर्यो नि त।
ए ल भर्नु भर्नु ल, त्यहाँलाई खुरुखुरु सार्नु नि त्यो। कालयुक्त संवत्सरसम्म मात्रै लेख्नु न, फेरि जाउँला पछाडि। उत्तरायण र वसन्त ऋतु पनि लेख्दै हुन्छ, त्योभन्दा तलतिर चाहिँ नलेख्नु है, फेरि धरको तानेको छ त्यहाँ धरको तानिदिनु होला। भयो होइन? ल अब का उत्तरायण पनि हामीलाई थाहा छँदैछ, ऋतु पनि हामीलाई थाहा छ होइन। चैत वैशाख वसन्त हामीले पढेर आइसकेका छौँ। चान्द्र मानेन भनेको चन्द्रमानको आधारबाट महिना है, यो सौरमानको आधारबाट भनेको महिना एउटा हुने भयो होइन। चान्द्र मानेन भनेको चाहिँ चन्द्रमानको आधारबाट वैशाख शुक्ल पक्ष वैशाख कृष्ण पक्ष लेख्छौँ नि हामी, त्यो त गते त अर्को महिना पनि गएको हुनसक्छ। त्यसो भएको हुनाले तिथिको आधारबाट आउने महिना। अब मासे तपाईँले चाहिँ यहीँ यो खाली ठाउँ छ नि, यहाँ कुन महिनामा जन्मिएको हो यहाँ लेखिदिने। त्यहाँ कुन छ पक्ष माथि हेर्नुहोस्, हो चैत्र मासे महिनाले सौर त के हो, वैशाख हो। चैत्र मासे पक्ष के हो, त्यो पात्रैमा छँदैछ सिरानमा। बार के हो, आइतबार हो। त्यो दिन हेर्नु है, पात्र हेरेर मात्रै लेख्नु, कुरु कुरु यहाँ नसार्ने, पात्र हेरेर आफै पत्ता लगाउने। रविबार लेखे पनि भानुबार लेखे पनि आइतबार लेखे पनि एउटै कुरा हो सूर्यको नाउँको। सबैले बुझ्ने, रवि पनि बुझ्छन् आइत पनि बुझ्छ। अब षष्ठी तिथि, तपाईँको त्यो दिनको तिथि के रहेछ, त्यो 2 गतेको लाइनमा जानु छ। अब षष्ठी तिथि त्यहाँ लेखेको घडी मिल्छ, 25 घडी 52 पला, पात्रमा ठिक छ? ल 25 घडी 52 पला। अब यहाँनिर हेर्नुहोस् है, तत्षष्ठी तिथि भन्यो हैन, यहाँनिर तपाईँले भाषा मिलाउनु पर्छ।
अहिले तत् भनेको त्यही कुन तिथि, यो जुन बिहान षष्ठी तिथि छ, 25 घडी 52 पला छ, यहाँ चाहिँ तत् षष्ठी तिथि भनेपछि त्यो तिथिको घडीपला बिहानकै तिथिको घडीपलाभित्र पर्यो भने तत् शब्द। अब कहिलेकाहीँ के हुन्छ भनेपछि जस्तो तपाईँको चाहिँ यहाँ हेर्नुहोस् है, अब इष्टकाललाई मैले एकछिन बिगारेँ, यहाँ 2 बजेको ठाउँमा मैले के गरिदिएँ, यसलाई अहिले 6 बजाइदिएँ बेलुकाको है। 6 बजाएपछि त फरक भयो। अब यो तदुपरि सप्तमी भनिदियो यहाँ हैन। अब यो तिथि हेर्ने, यो तिथिभित्र जन्मियो कि त्यो नागेर जन्मियो भन्ने कुरा चाहिँ केबाट पत्ता लाग्यो? इष्टकालबाट हैन। तद उपरि तत पर पनि लेख्छन् हैन, पर पनि लेख्छन् हैन, परम त होइन, तत् सबैभन्दा राम्रो। त्यही पर भने तत् तिथौ, नागेर अर्को तिथि आयो नि, बिहान चाहिँ षष्ठी तिथि थियो र जन्मिँदाखेरि त सप्तमी भयो नि यहाँनिर है। त्यसो भएको हुनाले त्यहाँ त्यस्तो अवस्थामा चाहिँ के गर्ने, तदुपरिको प्रयोग गर्ने हातले लेख्दाखेरि
एउटा नक्षत्र सकेर अर्कोमा
लाग्यो भने त्यो सिद्धिएर यो बिहानको त के षष्ठी थियो, षष्ठी 25 घडी 52 पल्ला, त्योभन्दा पछाडि के त जन्मियो केमा, सप्तमीमा जन्मियो। त्यस भएको हुनाले तदुपरि सप्तमी तिथि, उसको जन्मतिथि सप्तमी भयो।
त्यो
पर्दैन। षष्ठीको चाहिँ घडीपला आइहाल्यो कति बजीसम्म, तेरो सप्तमीको घडीपला पर्दैन, किनभने घडीपला त सूर्योदयदेखि सुरु हुन्छ नि त है, त्यहाँनिर घडीपला हुँदैन,
पश्चिममा
तसै हुँदैन, तत्र तदुपरि गर्ने।
तिथिलाई मात्रै
त्यो सब तिथि नक्षत्र योग सबैको त्यही नियम लागू हुन्छ। अब तत् षष्ठी तिथौ भयो। अब शुद्ध गर्दाखेरि त अझ संस्कृतमा त तत् षष्ठ्याम हुन्छ, यहाँ त तिथौ गरेपछि जोड्दाखेरि तत् षष्ठ्याम तिथौ, सप्तम्याम तिथौ, अष्टम्याम तिथौ, नवम्याम तिथौ हैन, यस्तो हुन्छ है। अब तिथौ, अब नक्षत्र बिहान के छ यहाँ पात्रमा? आर्द्रा नक्षत्र 59 घडी 45 पला हो। पात्र हेर्दै गर्नुहोस् है ठ्याक्कै, फेरि 59 घडी 45 पला। अब त्यो भित्र अहिले तिथिकै जस्तो 59 घडी 45 पला भित्र पर्यो भने तत् आर्द्रा, नागेर अर्को नक्षत्र लागेको छ भनेदेखि तदुपरि पुनर्वसु भन्नु पर्यो। बुझ्नुभयो होइन? यो त यहाँनिरको भाषा चाहिँ दुवै ठाउँमा एउटै, यो बुझ्ने एक ठाउँमा बुझेपछि अर्कोतिर भइहाल्यो। ल अब यहाँ जानुहोस्, तस्य भुक्त घट्यादि, हामीले भुक्त र भभोग बनाएको छ नि, चेक गर्नुहोस् हो कि होइन। यो
23 1 गरेर
23-1 गर्नुभएको थियो, त्यो सेकेन्ड राउन्ड साउन्डको गर्दाको चक्करले गर्दा हामीले राउन्ड गरेर बढाएर लिएर आएको थियौँ होला। 23-1 हो। जस्तो अब सूर्यको प्रयोग गर्दाखेरि पनि 30 सेकेन्डलाई छोडिया हुन्छ नि, तर यसले त 24 सेकेन्डको नि एक लिइदिन्छ होइन, 31 सेकेन्डलाई एक राउन्ड गरेर बढा हुन्छ, तर यसले त गर्दैन, जति आयो त्यसैले गर्छ।
कति आयो?
त्यसले गर्दाखेरि चाहिँ 23-02, 23-0 आयो
जिरोमा आयो 31।
हो। त्यो किनभने सूर्य पष्टको त हामीले राउन्ड गरेर राखेको छ नि त पात्रमा त, त्यो सेकेन्डै हिसाब गरे भए हुन्थ्यो। त्यहाँ 31 पलालाई चाहिँ राउन्ड गरेर चाहिँ 1 मिनट थपिया होला त्यस कारणबाट यो यस्तो फरक पर्न सक्छ। भवोग घट्याति 61 घडी 23 पला 29 विकल। हेर्नुहोस् है, तपाईँले आफूले हिसाब गरे के छ?
गुरुजी अलिक 23 को लेखेर अलिक माथि लैजानु, 23 को लेखेर अलिक माथि लैजानु,
61 24 आएको, हाम्रो 61 24 आएको।
61 24 त्यहाँ चाहिँ के भएको
अझै माथि।
23 29 भने ठिकै हो। 61 23 यता
ठिक छ होइन?
त्यहाँ हामीले 24 गरेका छौँ,
हामीले 24 गरेको छौँ, त्यहाँ 23।
यहाँ एक विपला थपियो भनेदेखि त एक सेकेन्ड थपिदिने बित्तिकै पुगिहाल्यो नि, होइन?
पुगिहाल्छ।
एक सेकेन्ड थपिदिएपछि फेरि 23 24 हुन्छ।
अब यहाँ एउटा कुरो बाँच्यो नि त हजुर।
के
अस्ति हामीले हजुरले भन्दाखेरि चाहिँ 30 हो भनेदेखि जुन तिसी राख्ने त्यसलाई माथि नलाने।
होइन, तपाईँले हानेको जुन टाइम छ नि 2:15 मिनट एक सेकेन्ड थप्नेपछि एक सेकेन्ड भनेपछि यहाँ यो एक सेकेन्डबाट अढाई विपला भएन, अढाई विपला चाहिँ घडी पला विपलामा अढाई थप्ने बित्तिकै 29 2 31 हुन्छ। अनि एक सेकेन्ड बराबर पनि अर्को तपाईँ 31 भएपछि राउन्ड गर्दा 24 भएन। एउटै कुरा हो क्या त्यो, पर्दैन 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 पर्दैन।
त्यसले खासै फरक पार्दैन। अन्तिम गर्नु
अब तपाईँको यहाँ योगको नाम हेर्नुहोस् है, योग त तपाईँले चाहिँ पढ्नु भएको छ कि छैन? पुरुषोत्तम गुरुले पढा होला। विस्कम्भ प्रीति आयुष्मान सौभाग्य शोभन अतिगण्ड, अतिगण्ड योगे। यसको घडीपला पनि कसैले लेख्छन्, तपाईँहरूको अरू अरू फर्मेटमा लेख्ने ठाउँ भए लेखिदिने। प्रयोगको हिसाब किताबबाट कुन योगमा जन्मियो भन्ने मात्रै चाहिने हो। त्यसो हुनाले प्रयोगमा योगको घडीपलाको आवश्यक पर्दैन।
यो हामीले लिएर आएको अवस्था छ, यसमा चाहिँ घरि
छ भने कसैको फर्मेटमा छ घडीपला हालिदिनु, छैन भने नि आवश्यक पर्दैन। योगको कति घडीपला अरू तिथि नक्षत्रको चाहिन्छ प्रयोगमा, योगको कुन योगमा जन्मियो भन्ने भन्दा अरू चाहिँदैन। अतिगण्ड योग हो कि होइन, पात्रो चाहिँ हेर्नुहोस् है। ठिक छ, ठिक छ होइन? ल अब तैतिल करणे, अब करण भनेको त तिथिको आदि भाग हो। कहिलेकाहीँ तिथि टुटेको बेलामा त के हुन्छ, एउटा तिथि बिहान थोरै हुन्छ, एउटा करण हुने भयो, बिचमा टुटेको तिथि आउने भयो 58 घडी होइन, अथवा 57 घडी 56 घडी जति आउला, त्यो भित्र दुईटा करण हुने भए, बिहानको एउटाले तिनटा करण हुने भए, त्यो 58 घडीदेखि भोलिपल्टको सूर्योदयसम्म फेरि थोरै एउटा करण आउँछ भन्दाखेरि त कहिलेकाहीँ त त्यो टुटेको दिन त एकै दिन चारवटा करण हुन सक्छ। अब त्यसो भएको हुनाले तपाईँको करणको घडीपला कसैले राख्छ पनि त्यो अशुद्ध हो, मिल्दैन, कसैलाई पनि राख्नु आवश्यकै छैन। एकै दिन चारवटा हुन्छ, बिहान चाहिँ लेखेर चाहिँ उहाँ 59 घडीको करणलाई घडीपला मिल्यो त मिलेन नि। त्यसले गर्दाखेरि करणको घडीपला नलेख्ने, बरु यहाँ भाषामा लेख्नुहुन्छ भने तात्कालिक योगे फलानुकरणे भने पनि भयो, अझ बढाउनुहुन्छ भने यहाँनिर तात्कालिक तैतिल करणे भन्नुहोस्। जन्मिएको समयमा तैतिल करण हो भनेपछि पुग्यो नि। आफै नलेखे पनि तैतिल करणमा जन्मिएछ त्यसै बुझियो, लेख्नै पर्दैन।
खै किलो भने
करणको नाम बब बालव कौलव तैतिल गर बणिज वृष्टि होइन। अर्को स्थिर करण चाहिँ शकुनी नाग किस्तुग्न चतुष्पाद होइन, चल स्थिर छ नि त।
अर्थ चाहिँ बुझ्न खोजेको हो।
यो अर्थ अहिले छोडिदिनुहोस्।
यो तपाईँको सबैको अर्थ खोजेर कहाँ आउन सक्छ? अतिगण्ड अतिगण्ड सुकर्म धृति सुल गण्ड वृद्धि ध्रुवा व्याघात। अब अव्याघात भनेपछि के सबैको अर्थ त के उही बनाउनेलाई चाहिँ त्यो नाम राख्नेलाई सोध्नु जानुपर्छ खोज्दै जाँदा सबैको है।
तर अलिकति त्यो त्यही दिनको चाहिँ यो करण त फरक पर्दैन, यो।
कसरी फरक पर्छ तैतिल? अब तपाईँ पत्ता लगाउनु न आफैले। इष्टकालमा के आयो? बिहान कति थियो? बिहान करणको नाउँ लेखेको छ। गरको घडी कति छ? गरको 55 घडी भनेपछि त त्यो तिथि त 55 घडीभन्दा अगाडि नै सिद्धियो होला नि त। एउटा सुन्नुहोस् है, करण सुन्नु न, म भनिदिन्छु। करण भनेको एउटा तिथिमा दुईटा करण हुने भयो हैन। करणको घडीपाला लेख्दा पात्रामा के लेख्या हुन्छ भने एउटा करण सिद्धियो, तिथि सिद्धि सँगसँगै सिद्धियो। बिहान एउटा करण चाहिँ तिथिको समाप्ति काल भयो। तिथि जति बेर सिद्धियो नि एउटा करण सिद्धिहाल्यो त्यति बेर। अब बिचबाट अर्को करण लाग्यो नि। हामीले लेख्ने करण भनेको एउटा तिथिको त्यहाँ लेखेको घडी पला भनेको तिथिको माझ भागलाई हामीले लेखेका हुन्छौँ, बुझ्नुभयो होइन?
बुझेन।
एउटा तिथिको जुन छ नि, तिथिको समाप्ति र सुरु त हामीले पात्रामा देखियो, तर एउटा तिथिमा दुईटा करण भएपछि त तिथिको माझबाट अर्को करण सुरु हुने भयो कि भएन?
एउटा तिथि सकेर अर्को तिथि लाग्यो भने
अर्को तिथि लागेपछि अर्को करण लाग्यो, त्यो अर्को लागेको करण कति बेर सिद्धियो भन्दा आधी भागमा सिद्धियो। त्यो आधी भाग चाहिँ हामीले पात्रामा लेखेका हो। त्यसो हुनाले बिहान तिथिकोमा चाहिँ के थियो? तिथि कति थियो?
गुरु आदि भाग 55 घडी हुँदो रहेछ।
कहाँ 55 घडी? त्यो दिन बिहानको तिथिमा त अर्कै करण थियो नि। जस्तो तिथिको घडी भन्नुहोस् अब कति छ? हो 25। यता सुन्नुहोस् है, म फेरि भनिदिन्छु। 25 घडी 52 पलासम्म चाहिँ के थियो? तैतिल करण थियो, तैतिल करण थियो। 25 घडी 52 पला सिद्धि यो भित्रै जन्मियो यो 21 घडीमा। त्यसो हुनाले करण 25 घडी 52 पलासम्म तैतिलै करणमा जन्मियो यो हो। अब यदि यो 25 घडी 52 पला नागेको भएदेखि करण के आउँथ्यो? गर। तैतिल पछाडि के हुन्छ? गर। अब तपाईँलाई मलाई एकैछिन है त, यहाँ कति घडी छ? 25 घडी 52 पला। मलाई तपाईँलाई यहाँ बुझाइदिन्छु म। यो जन्मिएको समय मैले यहाँ टाइमलाई हटाएर घडी पलामा मैले 26 घडी राखिदिएँ यहाँ, एकछिनलाई मात्रै है तपाईँलाई बुझाउनलाई। गर आयो भनेको 25 घडी नागेपछि चाहिँ के भयो? गर आयो। गर सिद्धिने समय उसले लेख्यो, तर हाम्रो त त्यो बिहानको तिथिमा त गर त हुँदैन, तैतिल हुन्छ। बुझ्नुभयो होइन? यसरी कहाँनेरि पर्यो त्यसको आधारबाट करण छुट्याउने। यहाँ त उसले आफैले हिसाब गरेर राखिदिए हुन्छ है। त्यसो भएको हुनाले कुनै यहाँ शङ्का भएन। बुझाउनलाई मात्रै म त्यहाँ गएको। कति थियो फेरि यो 2:15 थियो होइन? यो सेकेन्डलाई पनि 0 0 गरिदिन्छु। तैतिल करणे इति पञ्चाङ्ग भयो।
अब अथ सौर मानेन, अब सूर्यको आधार अघिको चन्द्रमान चल्यो यहाँसम्म हैन, सौर मानेन, सौरमानले चाहिँ कुन महिना हो? सूर्य सङ्क्रमण वैशाख मासे सूर्य सङ्क्रमात 2 गते, तदनुसारेण इस्वीय मास अप्रिल 14 तारिका रवि बासरश्च।
फेरि बाँकी
लेख्नुहोस् न, लेख्नुहोस्, यहाँ हिसाब गर्ने कुरा केही छैन र अगाडि बढेको, तर तपाईँले लेख्न भ्याउनु भएन। भयो, सार्नुभयो?
भन्दै जानु न, भन्दै जानु न, हामी सुनिरहेको छौँ।
होइन, यहाँ लेख्न भ्या छैन भनेर। ल, रवि बासरश्च भयो। अब यहाँनिर फेरि हेर्नुहोस् है, अहिले त आइतबार भयो, हाम्रो यहाँ पनि आइतबार छ हो, यहाँ पनि आइतबार छ, यहाँ पनि आइतबार छ। किन दुई ठाउँमा आइतबार चाहियो?
एउटा आधारले चन्द्रमाको आधारमा, एउटा सूर्यको आधारमा।
होइन, होइन, हो, हाम्रो चाहिँ के हुने भयो त भन्दाखेरि सूर्योदयबाट दिन परिवर्तन हुन्छ। तारिकमा चलेकोहरूको त तारिक त राति 12 बजेबाट बदलिन्छ। तपाईँलाई ट्राई गरौँ, ल ल ल ल ल, 2:15 PM गरिदिएँ मैले। ल,
तारिकै 15।
माथि त हाम्रो गते परिवर्तन भएको छ र छैन नि? हाम्रो गते त भोलिपल्ट घाम झुलेपछि परिवर्तन हुन्छ, तारिक चाहिँ बढ्यो। यो कस्तो रहेछ यो माउसै कता कता घुम्दैन है। गते त उही छ नि हाम्रो, 2 गते छँदैछ तल यहाँ होइन, गते त 2 नै छ, तर यहाँ तारिक चाहिँ के गरिदियो, 15 तारिक गरिदियो है। बुझ्नुभयो होइन? यसो हुनाले यहाँ तारिकको ठाउँमा चाहिँ राति 12 बजे पछाडि फरक पर्ने भएको हुनाले त्यसो गरेको है। ल,
2024 छुट्यो भने तदनुसार 2024 अप्रिल 2024।
24 त माथि लेखेको छ नि त सिरानमा, माथि सालमा माथि इस्वी सन् यति भनेर लेखेकै छ नि। अब यहाँनिर चाहिँ के गर्ने भन्दाखेरि,
प्रामाणिक
ए माथि गयो, यहाँनिर चाहिँ प्रामाणिक समय 2:15 त हामीले टाइप गरेको समय हो है, हातको घडीको समय। स्थानिक जन्मकाल 2:11 लेख्यो। स्थानीय भनेको यो चाहिँ चिना हामीले कहाँको बनाएको? काठमाडौँको। काठमाडौँको लोकल टाइम चाहिँ 2:11 भयो। यो हामीले लोकल टाइम तपाईँहरूलाई अहिले हामीले पढाएको छैन है, पछि अरू अरू पूर्व र पश्चिम जाँदाखेरि पढाउँछौँ। तर अहिले यति मात्रै बुझ्नु, काठमाडौँ चाहिँ छ 3 मिनट 44 सेकेन्ड प्रामाणिक समयमा घटाएपछि यो स्थानीय समय आउने भयो काठमाडौँको। गौरीशङ्करदेखि काठमाडौँको फरक 3 मिनट 44 सेकेन्ड।
यो टाइममा 2:15 माइनस 3 मिनट 44 सेकेन्ड गर्नुहोस् त कति हुन्छ? पश्चिम परेको माइनस
एउटा क्वेसन आयो गर्नु।
भन्नुहोस् न।
यही कुरा मैले हामीले जुन बेला यो इष्टबाट निकाल्नु भएको थियो नि सुरुमै, त्यो बेलामा मैले गर्दाखेरि हजुरलाई यो कसरी गर्ने भन्दाखेरि पात्रो हेरेर गर्नु भन्नुभएको थियो क्या। अनि पात्रो हेरेर गर्दाखेरि काठमाडौँलाई के गर्नु पर्दैन भन्ने कुरा गर्नुभएको थियो होइन। अब अहिले यो डिफ्रेन्ट कहाँ हुन आयो?
काठमाडौँको चिन्ह बनाउनलाई केही गरेको छ र तपाईँको स्थानीय समय लेख्ने ठाउँलाई मात्रै त्यो गरेको
पात्रोबाट गर्दाखेरि काठमाडौँलाई के गर्नु पर्दैन भन्नुहुन्छ नि,
पुरै बुझ्नु भएन। त तपाईँको हिसाबलाई काठमाडौँलाई परिवर्तन गर्नु भएको छ र जे छ त्यही हाल्नुभयो नि
भन्नुभयो कि त्यही त हो हजुरले।
हो। तर अब यहाँ लोकल टाइम चाहिँ त्यहाँको कति हुन्छ भनेर त छुट्टै चाहियो नि त, लेख्नु परेन, तपाईँको हिसाबमा गर्नु पर्यो र केही अन्त त समय संस्कार गरेर बनाउनु पर्यो।
जुन हामीले 21-20 निकालेको त गलत रहेछ त्यसो भए।
के 21-20
जुन हामीले त्यो लिस्टबाट निकालेको छौँ
कहाँ गलत छ?
गलत
21-20 छ नि।
होइन
काठमाडौँको बेस, काठमाडौँको त सबै ठिकै छँदैछ नि त्यो। 21 21 21 21 48 इष्टकाल त यहाँ लेखेकै छ नि,
अनि 21, 22, 30 आएको त त्यो दिनको ल फेरि हामी अहिलेसम्म 21, 22, 30 हिसाब गरेर यत्रो काम
कहाँ छैन, आउँदैन।
21 22
गरिरहेको छौँ।
यो सफ्टवेयर चाहिँ भरतपुरको त्यसबाट बनाएको थियो, त्यही भएर टाइम चेन्ज भएको छ।
अहिलेसम्म हामीले जति पढाउनु भएको छ नि इष्ट घडी 21, 22, 30बाटै पढाउनु भएको क्या हजुरलाई।
सफ्टवेयरको चाहिँ सेटिङले तपाईँको हाम्रो त्यो टुक्रामा
भोलि
21 22 30लाई अझ पुस गर्ने चाहिँ 21 30 गर्ने भन्नुभएको थियो।
22 यता 23 उता भनेर अरू 23 गर्ने भन्नुभएको थियो। यहाँ धेरै बाँधेर
त्यसो गर्नु होइन, यसो गरौँ न, यसलाई विवाद
अब सुन्नु न, ठिक छ ठिक छ। अब तपाईँले यसमा म यहीँ बुझाइदिन्छु।
विवाद नगरौँ न, यो आइहाल्छ नि।
यहाँ
विवाद चाहिन्छ।
चाहिँ के त 2:15 राखिया छ। लोकल टाइम कति हो?
2:11।
2:11:16, 3 मिनट 44 सेकेन्ड घटाएपछि त्यति भयो। इष्टकाल जहिले पनि स्थानीय हुन्छ। इष्टकाल भनेको जहिले पनि स्थानीय हुन्छ। श्री सूर्योदयात स्थानिक कालानुसार रिष्ट घट्यादि,
जस्तै गुरु
सूर्योदयबाट स्थानीय काल अनुसारको इष्ट घट्यादि यति भयो।
अनि 2 11 2 2 11 16लाई मान्नु पर्यो हाम्रो इष्टकाल।
यो अहिले त 2:11 2:11
होइन,
त्यो अहिले यो छोडिदिनुहोस् न।
टाइम त
तपाईँले अहिले जे इष्टकाल निकालेको छ अहिले त्यसैमा जानुहोस्, यो ठाउँमा त्यही लेख्ने भयो होइन। तर यो यसमा आएको चाहिँ त्यो शुद्ध के हो त भन्दा जहिले पनि लोकल टाइम अनुसारको इष्टकाल जहिले पनि लोकल हुन्छ।
गुरु टाइम त हाम्रो 2:15 हुने भयो, हातको घडीकै हुने भयो होइन यहाँ काठमाडौँमा। तर इष्टक हामीले सूर्योदय लिँदाखेरि 4 मिनट 2 3 मिनट 44 सेकेन्ड माइनस गरेर लिनुपर्छ अनि हाम्रो हिसाब पुग्छ।
हो
काठमाडौँ सूर्योदय घटाउँदाखेरि पर्दैन
होइन, पर्दैन पर्दैन। यो त्यो इष्टकाल काठमाडौँको त्यो जुन इष्टकाल छ नि, त्यो
त्यो गर्ने भनेदेखि
त्यो सूर्योदय।
स्थानिक काल अनुसारको चाहिँ यो काल अनुसारको यसलाई यो बनाएको भयो।
यहाँ चाहिँ हान्नुपर्ने त्यसो हो भनेदेखि 2:15 होइन कि 2:18-19 हान्नु पऱ्यो क्या हामीले। त्यसपछि चाहिँ मिल्यो हामीले बनाएको तरिका।
3:44 जोडेर गरिदियो भनेदेखि यसमा त्यहाँ मिल्छ।
त्यो
त्यो यसलाई नबनाइकन यसबाट गऱ्यो भने मिल्छ।
सफ्टवेयर चाहिँ हामीले गरेको फरक।
त्यति कुरा हो है। यो जहिले पनि लोकल हुन्छ। म अर्कोमा पनि हेरौँला, यहाँनिर अस्ति त्यो विदेशतिरको जुन छ नि मिलाउने क्रममा त्यहाँ लोकललाई चाहिँ अफ गराइदिया हुनाले यहाँ पनि त्यसले करामत देखायो कि जस्तो पनि मलाई शङ्का पनि लागिरहेको छ। म अर्को प्रोग्राममा हेरेपछि म थाहा पाउँछु त्यो। तर जहिले पनि लोकल हुन्छ। हजुर, यो सधैँ हल्लिरहेको हुन्छ, कहाँ एक ठाउँमा बस्छ र त्यहाँभित्र जे जे गर्दो गर्दा गर्दा कहाँ कहाँ उपद्रो गरे हुन्छ त्यसले।
प्रोग्राम यही नै हो। सफ्टवेयरमा भन्दा पनि 3:44 नै हो होइन, तर अस्ति हजुरले भनेको गलत हो त्यसमा।
ल ठिक छ ठिक छ। यसको यहाँ देखिएको चाहिँ यो समयबाट हिसाब इष्टकाल बनायो, यो समयबाट बनाउँदाखेरि यो तपाईँले निकालेको आउँछ। यसमा पुरैसँग छोडिदिउँ। अब यसको लग्न के आयो? एकछिन हल्ला नगर्नु है। लग्न के आएको छ अहिले त कति कहाँ हुनुहुन्छ भनेर मात्रै हेर्न खोजिया हो नि त। सिंह लग्न आएको छ। नवमांश के आएछ?
ठिक छ हैन? ठिक छ। अनि राशि के हो? मिथुन राशि गते चन्द्रमसी एवं विधे पञ्चाङ्ग शुद्धे। अब खाली ठाउँ आयो।
नेपाल
अब यहाँनिर देशको नाउँ नेपाल देशे, कुन अञ्चल हो?
बागमती अञ्चल।
यसमा त अहिले प्रान्त चलेको छ, पहिलेको हुनाले अञ्चल छ है। यसलाई पनि अपडेट गर्नुपर्ने छ। अब अहिलेलाई हामीले बागमती चिना त पुरानो यहाँ अञ्चल हुँदा बनायो नि हुन्छ नि।
प्रान्त भनेर
प्रान्त नजन्मिकनको मान्छे के गर्ने त? अञ्चलै त हुन्छ नि त्यसको। प्रान्त जन्मिएपछि पो प्रान्त राखिदिने।
बागमती हो, प्रान्त भयो।
बागमती भयो भने प्रान्त हो नि। बागमती अञ्चल यहाँ नेपाल देशे जुन देशमा जन्मिया छ त्यही। अब यहाँ अहिले हाम्रोको लागि बागमती अञ्चलान्तर्गते यो चाहिँ के हो?
हाम्रोमा प्रान्त जरुरी
यसमा चाहिँ गर्ने एउटा छ प्रान्त बागमती प्रान्त
ल ठिक, प्रान्तै भए पनि बागमती त्यहाँ के एउटै कुरा भयो यो भर्ने। बागमती प्रान्तान्तर्गते मण्डल त उयो जिल्ला चाहिँ फलानु मण्डले,
जिल्ला हो।
जिल्ला काठमाडौँ मण्डले नारायण हिटी स्थाने ठमेल स्थाने जे जे छ
मण्डलले त नाम शब्द
यहाँसम्म भयो है, भर्दै जानुहोस्। अब जन्मस्थान चाहिँ कति छ यहाँ लेख्ने? काठमाडौँ यहाँ है। जहाँ जन्मिया हो त्यहाँ त्यो ठाउँ लेख्ने। काठमाडौँ, भक्तपुर, ललितपुर, नेपालको लागि त 75 जिल्ला, जुन जिल्ला जन्मियो त्यही लेख्ने। सर्लाही, महोत्तरी होइन, के पश्चिमतिर हामीलाई आउँछ नि शिवराज, खजनी, पाली, माझघण्टा, बाह्र पर्सा, रौतहट, वीरगञ्ज, महोत्तरी, सर्लाही, सप्तरी, मोरङ, विराटनगर, झापा होइन। ल फेरि छ नि त यहाँसम्म भयो। अब त्यो कसको चिना, के गोत्रको मान्छेको चिना बनाएको हो त्यसको गोत्र यहाँ लेखिदिने।
गुरु यो देशान्तर जस्तै नेपालमा पारमाणिक सबभन्दा अगाडि
तपाईँको जहाँको यो देशान्तर जन्म, यो देशान्तर भनेको जहाँको व्यक्तिको त्यहीँको लेख्ने हो।
होइन पुरानो मान्छेको बनाउनु पऱ्यो त 48 50 लेख्नु भएन नि त, 40।
नै त्यो ठाउँको त त्यही हो। त्यो त भित्र अन्तर गर्दाखेरि त आफैले हिसाब कहाँबाट मिलाउने।
जस्तै अब यो त पछिको पारिवारिक देशान्तर हो, त्योभन्दा अगाडिको 42 साल अगाडिको
यो प्रामाणिक देशान्तर होइन, यो जन्मिएको ठाउँको देशान्तर यो होइन।
यो पछि मानेको
तर अब यो एकछिन हल्ला भयो है। 27 42 85 19 काठमाडौँको अक्षांश र देशान्तर हो, तर नारायणीको त होइन नि, मैतीदेवीको पनि होइन यो।
त्यो मैले
तपाईँ सक्नुहुन्छ भने मैतीदेवी राख्नुहोस्, तर के हुन्छ भनेदेखि त्यति हत्या गर्नु पर्दैन। हाम्रो काठमाडौँ र भक्तपुरकोमा 1 मिनट फरक आउला, ललितपुर र यहाँ 1 मिनटको फरक पर्ला होइन।
नेपालको पारिवारिक
त्यसो भएको हुनाले पूर्व र पश्चिममा मैले भनिसकेको छु 24 किलोमिटर के भनेको छैन क्या, त्यो पढाउनै गएको छैनौँ हामीले, बाँकी छ होइन।
24 किलोमिटर भन्नुभएको छ।
24 किलोमिटर पूर्वमा 1 मिनट चाहिँ जोड्ने, पश्चिममा घटाउने।
मेरो फरक के हो भने तपाईँको देशान्तर यो 42 सालभन्दा अगाडि फरक मान्थ्यो नेपालमा, त्यतिखेरको अनुसार गर्नुपर्छ कि त्योभन्दा अगाडिको पाटो गर्दाखेरि 85 मान्थ्यो।
त्यो बेला 85 मान्छे
तपाईँको टाइम र लिने कुराहरूको घडी पला चाहिँ त्यस अनुसारले चल्नु पर्यो। 42 साल अगाडिको लागि यसले अर्कै गर्छ, लोकल टाइम संस्कारै 85 डिग्रीबाट गर्छ, अहिले 86 डिग्री 15 मिनटबाट गरिरहेको छ। त्यो 42 सालभन्दा अगाडि हामीले यही सफ्टवेयरले पनि के गर्छ, 85 डिग्रीबाट प्रामाणिक समय मानेर गर्छ होइन। यसले त अटोमेटिक आफै गर्छ। तर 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 त्यो के छ भने यसको बुद्धि त छैन। यो कम्प्युटर बनाएको, यसले बनाएको सबै ठिक होइन, किनभने कम्प्युटरको बुद्धि हुँदैन। यो त भरपर्दो नोकर हो, जे हरायो उसले बुझ्यो भने मान्छ, त्यति हो।
गुरु जस्तो नि अहिलेकै प्रामाणिक यो देशान्तरलाई मानेर त्यतिखेरको लाई गर्दा के फरक पर्छ?
तपाईँको हातको घडी
ए
तपाईँको दिल्लीको र यहाँको एउटै 15 मिनट किन फरक परेको थियो? त्यही त हो नि कारण, नत्र एउटै भइहाल्थ्यो नि है। यो गोत्रको नाउँ यहाँ धनञ्जय काश्यप के के गोत्र हुन्छ त्यो भारद्वाज सबै यहाँ गोत्र लेख्ने त्यो मान्छेको। यो श्रीमत भनेको बाउको नाउँ यहाँ के हो, यहाँ बाउको नाउँ लेख्ने। तपाईँको यहाँ त लेख्न दिएन बाउको नाउँ, बाहिरबाट लेखेर आउनु पर्थ्यो है। यहाँ लेख्न दिएन मलाई, बाहिर यो मिति भरेका ठाउँमा लेखेर आउनु पर्यो इन्ट्री गर्दाखेरि। बाउको नाम यहाँ, आमाको नाम यहाँ। तस्य कुलोचित विवाहितायाम धर्म पत्न्याम। त अब बिहे गरेर लिएर आएको हुन्छ, यहाँ त के के भनेर लेख्या हुन्छ नि राम्रा कुरा। ल्याउने बेला उनले घिस्याएर ल्याएछ,
त्यो समाज के हुन्छ?
तपाईँले त्यही घिस्याएर ल्याएको भनेर चाहिँ आमा भनेर भनेर लेखे नि लेख्नुहोस्, त्यसलाई केही भएन है। तर अब त्यसलाई सबै चाहिँ त्यो धेरै कुरा गुणगान गाउनुभन्दा कुलोचित विवाहित आफ्नो कुल परम्परा अनुसार जे चलन थियो त्यही गरेर लिएर आयो। पञ्चेबाजा बजाउनेले पञ्चेबाजा बनायो, गीत गाएर लिएर आउने गीत गाएर ल्यायो, उसको परम्परै त्यही रहेछ। त्यसो हुनाले उसको कुलको उचित कुलले मानेको विवाहितायाम धर्मपत्न्याम नाम्नी देव्याम भनेको यो के नाम हो त्यही नाम लेख्ने।
पढ भन्दा
नाम्नी देव्याम सुवर्ण कुक्षित पहिलो सन्तान हो कि दोस्रो सन्तान हो कि तेस्रो सन्तान हो यहाँ लेख्ने। अब अहिले कि एक कि दुई हुन्छ। पहिले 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 भएको भएदेखि यहाँ त 12 हुन्थ्यो, 11 हुन्थ्यो, कुन चाहिँ गर्भको भनेर यहाँ त धेरै हुन्थ्यो। अब अहिले 1 2 नै हुन छोडो।
एकसम्म
त्यसो हुनाले जति गर्भ हो है, पहिलो दोस्रो तेस्रो कति कति नम्बरको हो त्यो नम्बर अगाडिको सहित जोडेर सङ्ख्या लेख्ने यो हो। यहाँनिर चाहिँ
जीवित मात्रै
मरेको पनि लेख्ने, मरेको पनि जोड्ने,
जन्मेर मरेको लेख्नु परेको नि।
मरेको पनि जोड्ने। गर्भले यति गर्भ भनेपछि त तपाईँको 3 महिना खेर गएको छ भने गर्भ हो कि होइन त्यो? अनि लेख्नु पर्यो। तपाईँले त्यो लेखिदिनु भएको भयो भनेदेखि अहिले कतिवटा छन् यहाँ सङ्ख्या आएपछि यहाँ गर्भले यति भन्यो, यहाँ छोरो भन्यो, अनि उसले चाहिँ ए एउटा खेर गएको रहेछ नि तपाईँको भनेपछि जान्ने हुन्छ क्या त्यहाँ। यहाँबाट पत्ता लगाइसक्यो नि।
खेर गएको
हो, गर्भ राखिदिइसकेपछि त यहाँ सङ्ख्या त मिल्दैन छोरो छोरीको होइन, अनि त्यहाँ चाहिँ एउटा खेर गएको छ भन्न पाइन्छ क्या उसले।
त्यहाँ पनि सङ्ख्या राख्नु पर्यो भने
हो, अब यहाँनिर चाहिँ छोरो अथवा छोरी के हो, यहाँ पुत्र अथवा पुत्री यहाँ लेख्ने होइन। तर यसमा पनि अझ अगाडि चाहिँ त्यो छोरो पनि त 1 2 3 नम्बरको हुन सक्छ। छोरो पनि दुई पुत्र अथवा दुई पुत्री के के हो, दोस्रो छोरो दोस्रो छोरी तेस्रो छोरो तेस्रो छोरी, यहाँ सङ्ख्या लेखिदिने यसरी होइन। अब पुत्र पुत्री रत्नम अजिजनत होइन, अस्य होरा शास्त्र प्रमाणेन कुन नक्षत्रमा जन्मिया छ? आरद्रा नक्षत्रस्य कुन चरणमा? दुई चरण। के अक्षर उठ्यो? घ। तपाईँ कारादेर छन् इति श्री घनश्याम टक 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 लेखिदिनुहोस् यहाँ, घनश्याम घनबहादुर।
घनकुमारी हैन। इति शुभ नाम प्रतिष्ठितम। अब तपाईको अबको हडा चक्रमा त्यसको के योनि छ तस्य अबको हडा चक्रमा लेखा छ नि त, योनि गण नाडी वर्ण त्यहाँ लेखा छ नि त्यो पेजमा अबको हडा चक्रमा। अनि तस्य फलानु योनि, फलानु नाडी, फलानु गण, फलानु वर्ग, फलानु वर्ण, फलानु आसन।
यो गरुडादि वर्गको राख्ने
गरुडादि वर्गको हो, गरुडादि वर्ग हो यो। यो गण नाडी यो यिनीहरू पनि त्यही पेजमा भयो। यो चाहिँ वर्ग पनि, वर्ग चाहिँ यो त्यो गरुडादि वर्ग भयो हैन। आसन पनि त्यसैमा छँदैछ। वाहन, वाहन सच देव दिव्याशीर्वादैर दीर्घमायुर भूयात अस्य घात तिथ्यादय। यो चाहिँ पढिया छैन होला,
2 7 12 भद्रा।
2 7 12 चाहिँ भद्र तिथि, भद्र तिथि हो यो।
घात
कहाँ तिथि?
तिथि पढिया छैन है। घात तिथि भनेको चाहिँ तपाईको पेज नम्बर 60 मा जानुस् त, पात्राको पेज नम्बर 60। घात भनेको राशिबाट हुन्छ। यो के राशिको मान्छे? द्वादश, त्यो पल्टाउनु भयो पेज नम्बर 60। टाउकैमा द्वादश राशि परत्वेन सर्वघात चक्रम आयो। ल अब मिथुन राशिमा माथि तेर्सो राशि हो, मेष वृष मिथुन, भेट्नुभयो? भेट्नुभयो है। यता चघा भनेको चन्द्र राशि घात, बुझ्नुभयो होइन? ती घा भनेको तिथि घात, के रहेछ? भ भनेको भद्रा, भद्रा भनेको कुन तिथि?
2 7 12
2 7, नन्दा भद्रा जया रिक्ता पूर्ण हैन? पाँचवटा तिथि हुन्छ नि त। परेवा षष्ठी एकादशी नन्दा द्वितीया सप्तमी द्वादशी भद्रा तृतीया अष्टमी त्रयोदशी जया चौथी नवमी चतुर्दशी रिक्ता 5 10 15 पूर्ण, पूर्ण पाँचवटा तिथि। तिथिघात भनेको यहाँ चाहिँ के भने भद्रा तिथि 2 7 12 हो, 2 7 12 लेखिदिने।
2 7 2 रहनु पर्यो।
भद्रा लेख्यो नि हुन्छ हुन्छ, तर 2 7 12 भनेपछि बुझ्यो नि। बार घात भनेको चम लेख्यो, चन्द्रबार भनेको सोमबार हैन। अब नक्षत्र घात लेख्यो नि, यहाँ त लेख्या छैन रहेछ। स्वाति नक्षत्र मिथुनको हेर्नुहोस्, यहाँ स्वा लेख्या छ नि, स्वाति नक्षत्र। लग्न घात तल के लेख्यो? 4, 4 लग्न। राशि नवौं, 9 घात।
चन्द्र तिथि वार नक्षत्र, यो भनेको योग हो, योग करण लग्नघात।
राशि पनि छ त्यहाँ।
चन्द्रघात भनेको राशि।
ए चन्द्र भनेको राशि।
यो पनि एउटा पत्ता लाग्यो, अपडेट भएको रहन्छ।
ए
पहिले पहिले पात्रामा चाहिँ के लेख्थ्यो भने मेषको 1, वृषको 5, मिथुन नवौं घात गर्न 9 गन्नी भन्थ्यो है। मेषको 1 घात, वृषको 5औं राशि घात, मिथुनको 9औं राशि घात हुन्थ्यो। यही क्रमले जान्थ्यो। पात्रमा त्यही लेख्थ्यो, अहिले पनि अरूको त्यही लेखेका छन्। तर हामीले पात्रमा गन्दाखेरि चाहिँ आफैले गनेर राखिदिएछ। छ। हामीले के लेख्यौँ यहाँ पात्रमा त कुम्भ लेखेको छ, कुम्भ चन्द्रघात भनेको राशि कुम्भ छ पात्रमा होइन त। मिथुन राशिबाट 9 गर्नु त कहाँ पुग्छ?
3 4 5 6 7 8 9 10 11।
मिल्यो। यो यसमा चाहिँ पहिलेको पात्र अनुसार बनाएको हुनाले फरक पर्यो, त्यति कारण हो यो।
यो भनेको हाम्रो सफ्टवेयर र पात्रमा यो गर्नुपर्ने, यहाँ हामीले यहाँ पात्रमा राखे गनिसके। यो चाहिँ त्यो राशिबाट नवौँ राशि गन भने यो। ल यो सिद्धियो। अब मैले तल सारेँ है,
अब यहाँ आयो, बक्री आयो, 35 48 44 3 मिलेन, 3 मिलेन।
होइन, यहाँ आएको त्यही भयो।
त्यो तपाईँको त्यो 1 2 3 बिकालाको त्यहाँ गएर काहीँ केही
त्यति बेला होइन, त्यहाँ 3:44 आएन त।
त्यो केही चौपट पर्दैन, त्यहाँ केही चौपट पर्दैन त्यो है।
3:44
अब सूर्य 00 35 44 यो दुईटा चाहिँ मिलेन भनेदेखि मात्रै हुन्छ। कहिलेकाहीँ बोर्डरमा आयो भने, जस्तो 3 20 46 गर्दाखेरि कहिलेकाहीँ ठ्याक्कै बोर्डरमा गयो भने मात्रै कला चाहियो, यहाँ त जानै पर्दैन हामीले।
अनि राशि अंश चाहिँ एकदम गऱ्यो अंश
अब कसैको त 2 दिनमा राशि सर्ने बेलामा पर्यो भनेदेखि त्यहाँनिर त्यो एक पाला भनेको 1 मिनट अगाडिको हो कि पछाडिको भन्ने कुरा आउला। त्यो राशि सूर्य एक महिनामा सर्नेमै एक महिनामा एउटा एउटा मिनट त्यस्तो समय आउला, नत्र त्यो खास केही फरक पर्दैन। अब यो सूर्य चाहिँ राशि अंश कला विकला हामीले हिसाब गरेका छ। हेर्नुहोस् मूल है, अलिअलि फरक पर्ला। चन्द्रमा 2 11 41 24
कलामा
होइन। ए बाबा, यो यसले सबै अङ्क 7वटा दशमलव मुन्तिरका 7वटा अङ्क लिएर बनाएको हुन्छ। अब त्यो सबै राउन्ड गरेर बनाएको छ। हामीले नि कति यसलाई छोडिदिए उसलाई छोडिदिए भने एक त पात्र बनाउँदा सूर्य नै राउन्ड फिगर राउन्डको हो,
गुरु यसो गरौँ न, पक्नु त जुन त्यो हावाले सुरुमा टाइम हान्नुभएको छ नि 2:15, त्यसलाई त 3:44 घटाएर हामीले दुई हामीले हिसाब गरेर 3 आउँदैन
आउँदैन।
आउँछ भने हामी त्यही टाइम हुन्छ र।
त्यही हो,
होइन, यस्तो छ, यो चाहिँ हामीले क्यालकुलेटरमा गर्दा दुई डिजिट मात्र लिएर गरेका छौँ, सफ्टवेयरबाट 5-7वटा डिजिट लिएर।
5 6 7वटा डिजिट लिएर गरेको हुनाले त्यो हिसाबमा फरक आउँछ क्या।
10 कला फरक
तपाईँको सूर्योदय बनाएको छ नि हामीले, सूर्योदय त राउन्ड गरेको छ।
विकलमा मात्रै फरक पर्ने होला
31 सेकेन्ड विकला मात्रै फरक पर्ने हो,
होइन
के अनुसारको
अप्ठ्यारो केही समस्या आउँदैन। छोडिदिनुहोस् यसलाई, चिन्तै नलिनुहोस्, चिन्तै नलिनुहोस्।
त्यो सार्न चाहिँ पाउँ है गुरु, अरू होला
यो त तपाईँको अस्ति गरे हिसाब हो नि,
हो लेखेर
तपाईँले लेखेर राखेको सार्नु पर्यो,
होइन, यही चाहिँ सार्नु
यसको त सार्नै परेन, तपाईँले लेखेर सार्ने। यहाँ
होइन, एकछिन सारौँ।
बरु यो बमा भनेको के हो?
अब बर्मामा पुगेकै छैन, म यहाँ काठमाडौँमै छु,
होइन, बमा
म पुग्नु भएकै छैन।
म काठमाडौँमा छु अहिले, बर्मामा पुगेकै छैन भने।
के हो?
यो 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 ग्रह सारिसक्नुहोस् है, तपाईँको आफ्नो के के छ, नभए सार्ने भन्नुहोस्, तपाईँको आफ्नो कितमा सार्ने, अहिले चेक मात्रै गर्नु न, पछि सार्नु होला है। 2 11 मङ्गल 10 20 हो कि होइन? यो
10-20 हो।
हो। 11 22 बुध हो,
हामीले यो नक्षत्र नै राखेको छ।
सबै मिल्यो मिल्यो। लग्न 4 5 त हो नि,
4-5 चाहिँ
4-5 हो, त्योभन्दा पछिको चाहिँ
अब 42 पनि हो, मलाई थाहा छ।
होइन, 52
ए 42 र 52, एकातिरबाट 42 अर्कातिरबाट 52 होला,
52 51 छ।
बाउन्न अर्को दैनिकबाट आएको छ,
अर्को तरिकाबाट 52 होला।
अर्को तरिकाबाट दैनिक र साप्ताहिक 50 आएको।
52 चाहिँ ठिक हो नि त, शुद्ध शुद्ध 52 हो नि त।
कुन चाहिँ
अब तपाईँको यहाँ हेर्नुहोस् है त, 4 5 42 र 48मा यहाँ 52 यति फरक पर्यो भन्नुहुन्छ नि। ल म तपाईँले यहाँ हेर्नुहोस्
एकछिन
बरु यो दैनिकबाट लिएको हुन्छ कि कुनबाट लिएको हुन्छ?
के
यो सफ्टवेयरमा कुन विधि अप्नाएको जस्तै
जन्मिएको समयमा जे पढाएको थियो तपाईँहरूलाई त्यही विधि हो यो।
होइन, मतलब हाम्रो हिसाबमा फरक फरक आयो भने के भन्ने, कुन चाहिँ स्पष्ट
त्यो त तपाईँको यसले सबै शुद्ध हिसाब गर्यो,
विश्वसनीय कुन चाहिँ हुन्छ?
त्यो गणितमा त तपाईँको कम्प्युटरै ठिक हुन्छ नि। तर तपाईँको यो त यो पलामा फरक, यसले त केही पनि गर्दैन कि। पहिले पहिले यो घडी पला आयो राशि र तपाईँको पुरानो पात्रामा लेख्नु न ग्रह सरेको होइन, मैले पो घडी पलास लेखेको त प्रकृ मार्गी उदय अस्त ग्रह सरेको त 48 घडी 50 घडीमा भनेर लेख्थे सधैँ।
यसमा पनि पुरानो
तपाईँको 60 साल 58 सालभन्दा अगाडिका पात्रा हेर्नुहोस् त, त्यहाँ घडी पला लेख्दै लेख्दैनन् पात्रामा, काहीँ पनि छैन, चलनै थिएन।
पछि हाम्रो सूर्यकै समान
यसले किनभने समस्या छैन त्यो। अब तपाईँको यो 42 यसको लग्नको त समस्या छ, तर यो कस्तो चिज हो भन्नुहोला भने तपाईँको अहिले यहाँ हेर्नुहोस् है, मैले तपाईँलाई देखाइदिन्छु। यहाँ अहिले 2:15 छ,
यसलाई एकचोटि 2:11 गर्छु
कुन कहाँ मिल्छ त?
त्यसलाई
मिल्दै मिल्दैन। ल तपाईँले भने माने मैले,
2:11 16 2:11
तपाईँले जबरजस्ती मानेर हुन्छ। 2:11
16
16 के
सेकेन्ड
44 वटा।
यो जन्म समय सुन्नु न, जन्म समय चेन्ज गर्न मिल्दैन। तपाईँ सूर्योदय चेन्ज गर्न मिल्छ।
होइन, उहाँले हेर्न खोजे के हो, हेर्न त पाउनु पर्यो नि, त्यति त अधिकार छ नि।
नेपाल
अघिको हाम्रो
फरक पर्यो
7 आइसक्यो।
ल, तर त्यो कुरा होइन, त्यसलाई जानु परेन। त्यहाँ उसको चाहिँ तपाईँहरू अहिले लेखेकोमा पूर्व र पश्चिमको कहाँको के सच्याउने भन्नेमा अन्त अन्त गइसकेपछि आफै आइहाल्नुहुन्छ।
अघिकैतिर जाउँ।
अब यहाँ 2 कति थियो? 2:15। तपाईँलाई लग्न देखाउन खोजेको छु मैले। 2:15:00 थियो। अब मैले यहाँ 16 सेकेन्ड हालिदिएँ र अहिले छोडिदिएँ, हालिदिएँ। अहिले कति थियो लग्न?
42 48।
2:50 4 5
2:50
त्यहाँ अहिले त्यहाँ कति थियो?
4 5 42
42:48 थियो
42 48।
हो।
4 5 42 48।
ल मैले 16 सेकेन्ड थपेँ। अब हेर्नु, तपाईँको लग्न भनेको कति फरक पर्दो रहेछ भनेको
सेकेन्ड 15 सेकेन्ड, 16 सेकेन्ड,
4 5 46 19।
16 सेकेन्ड 4
ग्रह एक ठाउँमा बसिया हुन्छ र भने त्यो राउन्ड गर्ने बेला त्यही बेलामा चाहिँ एक सेकेन्डले पनि भाग्छ नि मात्र जान्छ। तिला पुया छ भने कति एउटा खुसको यसो अलिकति पत्र सर्यो भने बुङलुङ्गै लडिन्छ, ओर्त्रपट्टि थेगिन्छ। बोर्डर भने त त्यस्तो हो नि।
सूर्य त 16 सेकेन्डमा त एक विकलै हुँदो रहेछ नि त।
4 विकला गयो।
उहाँ माथि चाहिँ सूर्य हो क्या, लग्न होइन सूर्य हो। तपाईँ लग्नको भनेको सूर्य हो।
ल 5 सेकेन्ड।
होइन, हाम्रो प्रकृतिले हामी त्यसै जाँदैन भने जाइँदैन।
यो माउसै टुङ्गा नपुगेर यहाँ जात्रा हुन्छ। कहिले त्यता हेर्दा छु, कहिले यता हेर्दा छु आफै। ल 5 सेकेन्ड बढ्दाखेरि लग्न के छ? यी 43 54, 42 48को 43 54 5 सेकेन्डले। तपाईँको जन्मिएको समय 5 सेकेन्ड 10 सेकेन्ड पत्ता लगाउन सक्नुहुन्छ? हो, यो भएको हुनाले तपाईँको यहाँनिर गर्नुपर्छ, राख्नुपर्छ, सबै चिज हो। सकेसम्म शुद्ध गर्ने, भएकोमा शुद्ध गर्ने, तर गर्न सक्नुहुन्न, किन जन्मेकै समय तपाईँले गरेकै ठिक हुँदैन। अंशा लग्न मिलेदेखि मिल्यो। पहिले पहिले त यो अंश कला विकला के थियो, कुन लग्न पर्यो भनेर सूचिका साधना गरे हुन्थ्यो नि त। अब यहाँनिर यो ग्रहपष्ट लग्न सिद्धियो। अब नक्षत्रमा जानुस्। यो तपाईँहरूले बुझिया छैन यो नक्षत्र कसरी राखेको भनेको। यो सूर्य चाहिँ यो राशिमा भएपछि कुन नक्षत्रमा छ भनेर लेखे।
अश्विनी एउटा हो कि
अब सूर्य त 0 0 भनेपछि त अश्विनी नक्षत्र भनेको कुन के अरे मेष राशि भनेको 13 अंश 20 कलासम्म सूर्य भयो भने अश्विनी नक्षत्र हुन्छ। 13 अंश 20 कलादेखि 26 अंश 40 कलासम्म चाहिँ के हुन्छ? भरणी हुन्छ यहाँ। अनि 26 40 देखि 30 पुरासम्म चाहिँ यहाँ कृतिकाको पहिलो कृतिका हुन्छ। यहाँ भनेको सूर्य कहाँ बसिया छ। अब तपाईँले त्यो अबक के अरे त्यो अबक हडा चक्रको चुचे चोलामा जो 3 20 46 गरेर राशि हेर्नुभयो भने यो पत्ता लागिहाल्छ। वृष राशि कहाँबाट सुरु भयो, एक पाउलाई 3 20 गरेर लैजानु, कहाँ आयो, कुन नक्षत्रमा पर्यो, टक्कै थाहा भयो।
त्यो हरेक ग्रह
हरेक ग्रहको त्यहाँबाट आउँछ। अबको हडा चक्र एउटा प्र्याक्टिस गर्नुहोस्, हेर्नुहोस्। सूर्य त गर्नै परेन, सोझै अश्विनीमा देखियो 13 अंश पहिलो नक्षत्र। चन्द्रमा चाहिँ यो वृष राशि कहाँबाट सुरु भयो? मिथुन। मिथुन कुन नक्षत्रबाट सुरु हुन्छ? हो, मृगशिराको दोस्रो पाउ भनेको मृगशिरा नक्षत्रमा चाहिँ 3 20 46 सम्म गयो। 46 र अब आराध्राको 13 20 जोड्दाखेरि चाहिँ के हुने भयो त? 46 प्लस 13 20 जोड्दाखेरि 20 पूर्ण हैन? 20 पूर्णसम्म त आराध्रा हुने भयो नि त्यहाँ, हैन? हो, त्यसो भएको हुनाले यो ग्रह कुन नक्षत्रमा बस्या छ भन्ने कुराहरू यो नक्षत्रको मालिक को हो भनेको चाहिँ तपाईँलाई चाहिँ त्यो पुछारमा पेजमा यसको मालिक दुईटा, एउटा पुरुषोत्तम गुरुले तपाईँ फलानु चाहिँ ग्रहको मालिक फलानु, फलानु देवता, फलानु नक्षत्रको फलानु देवता, फलानु तिथिको फलानु देवता भनेर पढाएको छ एउटा एक थरी। तर चिना बनाउन चाहिँ यो नक्षत्र पद्धतिमा अति आवश्यक पर्ने भएको हुनाले यहाँ चाहिँ राखिएको त्यो नक्षत्रेश भनेको चाहिँ त्यो दशा निकाल्नलाई तपाईँको कति पेजमा मैले भनेको थिएँ, हेर्नु त। दशा निकाल्ने पेज नम्बर 66 मा हेर्नुहोस् त, भेट्नुभयो? ल 66 पेजमा है। अब दशाको नाउँ पनि त्यहाँ छ, दुईटा कुरा बुझिने भयो यो। त्यसको मङ्गलादि भनेको मङ्गला 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष पनि बुझियो। तलको चाहिँ आएर आराध्रा चित्रा श्रवण नक्षत्रमा जन्मियो भयो भने आद्य दशा मङ्गला हुने भयो। पुनर्वसु स्वाति धनिष्ठामा जन्मियो भने पिङ्गला हुने भयो आद्य दशा, होइन? यही क्रमले गयो। तल सूर्यको माथिल्लो 6 10 7 18 16 19 भनेको विंशोत्तरी भयो। तल्लो त्रिभागीको चाहिँ वर्ष महिना भयो यो 4 0 6 8 4 8 12 0 त्रिभागीको भयो वर्ष र महिना। भेट्नुभयो होइन? भेट्नुभयो है। अब कृतिकामा जन्मिएदेखि को दशा हुने भयो? सूर्यको पहिलो आयो। उत्तर साडा उत्तर भाद्रमा पर्यो भने सूर्यको आयो। त्यस्तै चन्द्रमामा रोहिणीमा हस्तामा श्रवणमा जन्मिया छ भने आद्य दशा चन्द्रमाको हुने भयो। यसबाट पनि पत्ता लाग्यो। अब दशाको मालिक भनेको अश्विनी नक्षत्रमा सूर्य भएपछि अश्विनीको मालिक को? यहाँ अश्विनी नक्षत्र कहाँ छ हेर्नुहोस् त।
अ भनेको ऊ होइन,
हो, अ छ नि, के को मुनि छ?
केतु
केतु मुनि भएको हुनाले अब त्यो नक्षत्र त्यहाँ परेपछि माथि मालिक को रहेछ?
केतु रहेछ।
केतु रहेछ, त्यही हुनाले केतु लेख्यो नि। अब तपाईँको आराध्रामा चन्द्रमा छ, तपाईँको आराध्रा नक्षत्र यहाँ कहाँ छ?
राजा राउमा
हो, त्यहाँ के लेख्यो मालिक? राहु लेख्यो। अब बुझ्नुभयो होइन?
दुईटा मात्रै झुक्क्याएको, तिनटा मात्रै झुक्क्याएको
ल कति बज्यो? 7 मिनट बाँकी। ल एकछिन फेरि हल्ला बन्द। अब यो मार्ग, यो एउटै शब्दमा तपाईँले यो माथि छ नि बमा भनेर अहिले कसले सोधेको थियो, एकै ठाउँमा लेखेको तपाईँको ग्रह वक्री मार्गी होइन, उदय अस्त। ब भनेको वक्री, मा भनेको मार्गी, उ भनेको उदय, अ भनेको अस्त। तपाईँको प्रत्येक ग्रहलाई वक्री छ भने वक्री, मार्गी छ भने मार्गी, उल्टो हिँड्या भए वक्री, सुल्टो हिँड्या भए मार्गी। सूर्य चन्द्र जहिले पनि के हुन्छ?
मार्गी।
कहिल्यै वक्री हिँड्दैन। राहु र केतु कहिल्यै पनि मार्गी हुँदैन, सधैँ वक्री हुन्छ है।
सिधा
यसलाई शीघ्री लेख्नुपर्ने, भाषामा शीघ्रम भएको छ। यो वक्री, यो शीघ्री हो होइन, शीघ्रम भएको छ। अलिकति संस्कृत भाषाको दृष्टिकोणले छिटो छिटो हिँड्छ भन्ने खोज्या हो, छिटो हिँड्ने, शीघ्र गतिको, शीघ्र भनेको तीव्र गतिको। अब मार्ग यहाँनिर दुईटा कुरालाई जोडेर बनाएको हेर्नुहोस् है। फेरि हल्ला भयो, फेरि हिजोको जस्तै यहाँ मान्छे उठ्लान् भन्दा डर होइन। अब त्यही त, अब यहाँ मार्गी मार्गोदय के, यसबाट के बुझ्यो?
अब त क्लासै छोड्नु पर्ने बेला भइसक्यो त, हल्ला गरेर के गर्ने?
मार्गी रहेछ, उदय रहेछ। यदि मङ्गल चाहिँ अस्ताको भए के हुन्थ्यो? मार्गोस्त त हुँदैन, मार्गी अस्त मार्गास्त हुन्छ है। मार्गी अस्त छ मार्गास्त, मार्गी उदय छ मार्गोदय। बक्री अस्त छ वक्रास्त, बक्री उदय छ वक्रोदय। बुझ्नुभयो नि? एउटै शब्दले दुइटै कुरा भयो है। अब सामान्य म एउटा यो तपाईँलाई भोलिको क्लासमा यो कुराहरूलाई भनौँला, तपाईँहरूले सम्झाउनु होला, एउटा टिपे पुग्छ। बक्री मार्गी त हामीले त पात्रमा त लेखेकै हुन्छ के छ भनेर, तैपनि सामान्य नभएकै पेजमा अप्ठ्यारो भयो भने पनि नजिकै बस्ने तरिकाहरू अंशबाट म भनिदिउँला, लेखिदिउँला है। ल अब अगाडि बढ्ने छैन जस्तो छ। अब यो त तपाईँको सिद्धिसकेको छ, यो कुण्डलीमा चेक गरे भयो। सिंह लग्न हुँदै हो यो हिजोको। यहाँ केतु छ, यो के हो? चन्द्रमा। खै मैले जाने जाने भए आउनु, जाने भए आउनु।
यसमा म्याग्निफायर भन्ने छ भने चाहिँ नि
केलाई? यो अर्को त A4 र A5 भनेको प्रिन्ट निकाल्नलाई हो। त्यो A4 र A5 भनेको त प्रिन्ट निकाल्नलाई हो।
गर्नु पर्दैन। यो प्रिन्ट निकाल्नलाई टुक्रा टुक्रा टुक्रामा निकाल्ने कि लामो स्वारेर निकाल्ने प्रिन्टरमा हालेर भनेर निकाल्नलाई हो। तपाईँको लामो सुरुर हानेर आउने कागज छैन, प्रिन्टर छैन भने एउटा चल्ने भयो, नभएदेखि एक घरमा त्यसले काटेर टुक्रा टुक्रा बनाएर प्रिन्ट निकालिदिने भयो, जोड्नु पर्यो। ल यो कुण्डलीहरू हामीले यो नवांशक बनाएको थियो, लग्न कुण्डली त अस्ति नै सिद्धिसक्या हो। लग्न नवांशक हेर्नुहोस् त कतिको फरक पर्यो, चेक गर्नुहोस् त्यहाँबाट, म यहाँबाट देख्दिनँ। नवांश मिल्यो,
हामीले ल्याएकोमा नवांश छैन, भोलि अर्को यहाँबाट लिएर फेरि गर्नुपर्छ। हामीले ल्याएकोमा छैन,
त्यही भएर
हिजो सस्तो भनेर लिएर के हो यो
धन्न अझ यहाँसम्म चलाउनु भयो। मैले त त्यो पनि पत्या थिइनँ, त्यो अर्को फर्मेटमा आउँछ भनेर।
यसमा अलिकति फरक रहेछ। हेर्नुहोस् न, हामीले यो सूर्यवंश
तर अहिले सबै मेरो हेरेर सारेर कति मसँग करेक्सन गर्न ल्याएछ,
यहाँ अलिकति फरक छ। भोलि एकचोटि फेरि यसलाई फेरि भोलि रिपिट गर्नुपर्छ। अलिक बुझिएन।
सबै मेरोबाट अहिले सबै सारेर बनाएका छन् र मात्रै, नत्र पहिले पहिलेको फर्मेट त उयो छैन। ल अब यो राशिको कुण्डली है, यो राशि भनेको त यहाँ चन्द्रमा कहाँ छ? 3मा छ। यसलाई लग्न बनायो यहाँ, अनि 4 5 6मा केतु, 6मा केतु, यही सार्यो,
यिनीहरूबाट चाहिँ के
लग्नकै जस्तो हो। यो कुण्डली त कति हुन्छ कति हुन्छ, त्यसको त साध्यै छैन।
मेन हेरेर लग्न नै
मेन भनेको यही हो, सबै थोक यही हो।
हामीले प्रयोग गर्ने यही हो। धेरै प्रयोग यिनीहरूमा बसेको ग्रहहरूको पनि के सबै
अझ तपाईँको मेन भनेको त्यो होइन, यो हो, उयो हो,
यो हेरेर पनि
सबभन्दा यो हो भाव कुण्डली।
यसमा त सबै लग्न सबै
तपाईँको दशमा लग्न तपाईँले बनाउनुहोस् त, दशमा लग्न हिसाब गर्नुभयो, दशमा लग्न बनाए अब भोलिदेखि यसैलाई सुरु गर्छौँ हामी। त्यो षड्वर्गको दुई चारवटा बाँकी छ, त्यसलाई सिद्ध्याएर यसैमा जान्छौँ है,
छैन भनेको
त्यो हुन्छ। अनि यो अन्तर्दशाहरू हुन्छ।
हामीले कुण्डली सस्तो लिइरहेको
तिनीलाई कति बनाउने, एउटा त्यो भनेको टिपोट भनेको यो भयो, एक पाने चिनामा छौँ, साधारण पेज यो भयो होइन।
यो 5000।
यसलाई चाहिँ यो सादा निकाल्ने कि यस्ता विभिन्न प्रकारका बोर्डरहरू हुन्छ, त्यो बोर्डरहरू छानेर बनाइदिने कि टक्क होइन। अब अन्य कुण्डलीहरू यस्तो भयो, अन्य कुण्डली सुदर्शन चक्र अष्टक वर्ग 2 विंशोत्तरी दशा विंशोत्तरी भुक्तभोगे काटेको। अब दशा हेर्नु पर्यो भने यही राहुको दशाको के फल रहेछ, यी टक्क पार्दै यी संस्कृतका श्लोक, तल नेपालीमा अर्थ आयो, यी नेपालीमा अर्थ। अब योगिनीको दशा यो आयो, यही पिङ्गलाको हेर्नु पर्यो भने यहीँ क्लिक गरिदियो, यी आयो
यो कति
है। योगिनी दशा भुक्तभोग्य काटेको यो काटेर हेरे, भुक्तभोग्य काटेर नकाटी हेरे यो होइन। त्रिभागी दशा यो हो, यी भुक्तभोग्य काटेको त्रिभागी यो भयो। वर्षफल तपाईँले पढाएकै छैन। अरू फलित चाहिँ यी बार पित्ताधिकोति चतुर तेजस्वी समरप्रिय दाता तथा महोत्साही सूर्य बारे भवेन र आइतबार जन्मिया थियो यो हो, यो फल भयो। चन्द्र राशि के छ? मिथुन राशि हो यो, मृत्यु भाग यो मिथुन राशिको फल यहाँ बतायो यी
त्यसैमा गएर हेर्नु
हो। अझ शुक्ल पक्ष जन्मिया हो,
शुक्ल पक्ष
हो यहाँ शुक्ल पक्ष यो किन सर्दै सर्दैन किन हो? शुक्ल पक्ष दिउँसो जन्मिया हो, दिउँसो जन्मिया फल, महिनाको फल, तिथिको फल हैन, यस्ता विभिन्न फलहरू यता कति कति हेर्न पछि जाँदाखेरि अब कुण्डलीमा गएर फलादेश गर्नु पर्यो भने यी लग्नमा कहाँ बस्यो? यहीँ यो पाँचमा यी लग्नेश कहाँ बसेर बस्यो? लग्नेश मेषको मालिक सूर्य उही लग्नेशे नवमेया ते भाग्य भाञ्चन बल्लभ विष्णु भक्त पटुर बाग्मी पुत्रधार धनैर्युत। संस्कृतको श्लोक छोको अर्थ नजाने यो यही यसको फल हेर्नु पर्यो, यही क्लिक गरिदियो, यी यसको फल हेर्नु पर्यो, यही क्लिक गरिदियो, यसको हेर्नु पर्यो, यही गरिदियो। ल आजलाई यति।